हुनुभएका सबैलाई नमस्कार छ। नेपालको सबैभन्दा ठुलो प्राज्ञिक क्षेत्र र अहिले पनि नेपालका अधिकांश क्षेत्रका मान्छेहरू, विशेषतया नेपालको तल्लो वर्गका मान्छेहरू अनि नेपालको परको टाढाका मान्छेहरूको एउटा आस्था विश्वासको धरोहर, जसले आज पनि उच्च शिक्षाका लागि अस्ट्रेलिया जान सक्दैनन्, जो उच्च शिक्षाका लागि अमेरिका जान सक्दैनन्, जो उच्च शिक्षाका लागि विदेश जान सक्दैनन्, ती थुप्रै विद्यार्थीहरूको एउटा पवित्र थलो त्रिभुवन विश्वविद्यालय प्राय लामो समयदेखि सिंहदरबार र बालुवाटारको छहारी मुनि अथवा सिंहदरबार र बालुवाटारको छाया मुनि रहेर एउटा चिलको जस्तो, चिलले जसरी आफ्नो छाया मुनि आफ्नो शिकारलाई पारिरहेको छ, पारिरहन्छ, त्यही तरिकाले आज राजनैतिक वितृष्णा अथवा राजनैतिक छत्रछहारी अथवा राजनैतिक हस्तक्षेप भइरहेको त्रिभुवन विश्वविद्यालयमा यहाँ तपाईँहरू जति पनि पाल्नु भएको छ, तपाईँहरू सबैलाई म त्रिभुवन विश्वविद्यालयमा हार्दिक स्वागत भन्न चाहन्छु। विशेषतया राष्ट्रिय राजनीतिमा अथवा नेपालको आफ्नो अखण्डतालाई, नेपालको सार्वभौमिकतालाई वा नेपालको स्वाधीनतालाई माया गर्ने मान्छेहरू नेपाललाई चाहिँ कसैको हस्तक्षेपभन्दा पर राख्नुपर्छ। नेपालको आफ्नो चाहिँ जुन असंलग्न परराष्ट्र नीति छ अथवा नेपालले संसारलाई हेर्ने जुन दृष्टिकोण हिजोदेखि आजसम्म बनाएको छ, त्यही दृष्टिकोणलाई कायम राख्नुपर्छ र त्यही तरिकाले अगाडि बढ्नुपर्छ। नेपालको राजनीति, नेपालको विदेश नीति, नेपालको अर्थनीति, नेपालको भूराजनीति भन्ने विचार मलाई लाग्छ हामी सबैले काहीँ न काहीँ कतै न कतै पाल्दछौँ। र यही सेरोफेरोमा धेरै मान्छेहरू को अपेक्षा पनि हुन सक्थ्यो होला। त्रिभुवन विश्वविद्यालयमा आज इन्ट्रान्स पनि थियो। म आफै पनि सोसियोलोजीको इन्ट्रान्स दिन पाटन आइपुगेको थिएँ। म बल्ल त्रिभुवन विश्वविद्यालयमा आएँ। हाम्रो पोक्टर सरले चाहिँ एमसिसीको एउटा कार्यक्रम भइरहेछ, तपाईँ जाँदा हुन्छ भनेपछि रहर लागेर हाम्रो आदरणीय सरहरू म देखिरहेको छु अगाडि, उहाँहरूको इन्टरभ्यू चाहिँ म सामाजिक सञ्जालमा हेर्ने गर्छु। तपाईँहरू सबै आइपुग्नु भएको छ। तपाईँहरूको अगाडि मैले एमसिसीको बारेमा यो हो त्यो हो वा एमसिसी यस्तो हो धेरै भनिरहन आवश्यक छैन। तपाईँहरूको विचार हामी सुन्नेछौँ, तपाईँहरू मार्फत केही कुरा जान्नेछौँ। र यति भन्दै गर्दा म के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा थुप्रै विद्यार्थी सङ्गठनहरू काम गरिराख्नु भएको छ। आफूलाई यो देशको सर्वशक्तिमान ठान्ने पार्टीहरू, आफूलाई यो देशको ठेकेदार ठान्ने पार्टीहरू अथवा आफूलाई सिंहदरबार र बालुवाटारको नवमहाराज ठान्ने जुन सङ्गठनका प्रमुखहरू हुनुहुन्छ, जसले यो देशको सरकार सञ्चालन गरिराख्नु भएको छ, त्यो सङ्गठन, त्यो पार्टीका युवा विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरू आज यो कार्यक्रममा मैले कसैलाई पनि देखिरहेको छैन। मलाई लाग्छ उहाँहरूले आउनु पर्थ्यो। देशमा के भइरहेको छ, हाम्रा अग्रज विद्वानहरूले, हाम्रो आदरणीय वक्ताहरूले नेपालको बारेमा विशेषतया अहिले चर्चाको विषय रहेको अथवा चर्चा भन्नुभन्दा पनि म यसलाई विवादित विषय भन्न रुचाउँछु। यो विवादित विषयको बारेमा त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू, विशेषतया विद्यार्थी नेता भन्न आफूलाई रुचाउने साथीहरूले यसको बारेमा जान्न, यसको बारेमा बुझ्न आवश्यक हुन्थ्यो। जो कुरा उहाँहरूले सही ठान्नु भएन। मलाई लाग्छ मैले यहीँ आज पञ्चा सिंहले इन्ट्रान्स दिएको थाहा पाएँ। मैले ऐन महरलाई यहीँ बाहिर भर्खरै हिँडिरहेको देखिरहेको थिएँ। अब उहाँहरूलाई यो देशको माया छैन भने पनि तपाईँ हामी साँगुरा मान्छेहरू, एउटा साँगुरो कोठाभित्र कमै देखिएका मान्छेहरूले पनि हामी यो देशको स्वाधीनताका पक्षमा, यो देशको राष्ट्रिय अखण्डताका पक्षमा बोल्न सक्छौँ, भन्न सक्छौँ जस्तो मलाई लाग्छ। जहाँसम्म मैले बुझेको एमसिसी अथवा मैले बुझेको अमेरिकाको जुन संसारलाई हेर्ने दृष्टिकोण छ, सन् 2001तिर जब ट्विन टावरहरूमा आक्रमण भयो, त्योभन्दा पछि सन् 2002तिर इन्डो के अरे तपाईँको चाहिँ एमसिसीको रणनीति तत्कालीन अमेरिकाका राष्ट्रपति जर्ज डब्लु बुसले सार्वजनिक गरेको देखिन आउँछ, जसको रणनीति संसारमा चाहिँ अमेरिकाप्रतिको वितृष्णा घटाउनु र संसारका कमजोर आर्थिक अवस्था भएका राष्ट्रहरूलाई आफ्नो पक्षमा पारेर संसारको उन्नत लोकतन्त्र, संसारको राम्रो लोकतान्त्रिक गणतन्त्र अथवा संसारलाई चाहिँ आफ्नो इम्प्रेसन पार्न खोज्नु एमसिसीको एउटा महत्त्वपूर्ण रणनीति र योजना देखिन आएको छ। र त्यसैको शिकार अथवा अहिले चाहिँ पछिल्लो समयमा एमसिसी नेपालबाट अथवा राष्ट्रवादको जगमा बनेको जुन सरकार छ जसले राष्ट्रियताको पक्षमा वकालत गर्नुहुन्छ, स्वतन्त्रता अथवा हाम्रो भूमि मिसिन हामी दिँदैनौँ, हामी विदेशी हस्तक्षेपलाई स्वीकार्दैनौँ भनेर केपी ओलीको जुन सरकार छ त्यो सरकारले जुन एमसीसीलाई पारित गर्न खोज्दैछ त्यसले चाहिँ जुन नेपालको चाहिँ एउटा असंलग्न परराष्ट्र नीति जुन छ त्यसलाई चाहिँ ब्याक गर्ने देखिन्छ अथवा त्यसलाई चाहिँ तोड्ने देखिन्छ र यसको कालान्तरमा चाहिँ नेपाल कहीँ न कतै कसै न कसैसँग ध्रुवीकरण हुन सक्ने देखिन आउँछ र यसकारण एमसीसी गलत छ भनेर मैले पनि आफूले जाने अनुसार भन्दै आएको छु। म आदरणीय हाम्रो थुप्रै यहाँ अगाडि म देखिरहेको छु, उहाँहरूको अगाडि धेरै चाहिँ जान्ने अथवा धेरै चाहिँ यसको बारेमा बोल्न चाहिँ मलाई चाहिँ त्यति चाहिँ उचित हो जस्तो लाग्दैन। म उहाँहरूको विचार सुन्नेछु र यसो भन्दै गर्दा त्रिभुवन विश्वविद्यालयमा आज पनि यो देशको पक्षमा सोच्ने विद्यार्थीहरू छन्। त्रिभुवन विश्वविद्यालयमा आज पनि राष्ट्रियताको पक्षमा बोल्ने विद्यार्थीहरू छन्। त्रिभुवन विश्वविद्यालयले सिंहदरबार र बालुवाटारका केही मान्छेहरूले त्रिभुवन विश्वविद्यालयलाई आफ्ना निजी कार्यकर्ताहरू, आफ्ना झोले कार्यकर्ताहरूलाई यसको उच्च पदमा पदाधिकारीमा नियुक्ति गर्न खोजे पनि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू आज पनि स्वाधीनताका पक्षमा बोल्छन्, युनिभर्सिटीमा राजनैतिक भागबण्डाको विरुद्धमा बोल्छन्, युनिभर्सिटी विशुद्ध प्राज्ञिक थलो हुनुपर्छ भन्ने पक्षमा बोल्छन् भन्ने कुरा तपाईहरूलाई म आग्रह गर्न चाहन्छु अथवा तपाईहरूलाई भन्न चाहन्छु। तपाईहरूका थुप्रैका चाहिँ नै मैले प्रायःजसो एमसीसीको विरोधमा अथवा एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसीले नेपालको असंलग्न परराष्ट्र नीतिलाई ब्रेक गर्दैछ, एमसीसीले अमेरिकाको रणनीतिसँग बिस्तारै एमसीसी सम्झौता गरेर अमेरिकाको रणनीति अथवा अमेरिकाको साम्राज्यवादी नीतिभित्र नेपाल पनि फस्न खोज्दैछ भन्ने अभिव्यक्तिहरू जुन तपाईहरूका जुन छन् तिनै अभिव्यक्तिहरूलाई टेवा पुग्ने उद्देश्यले, तिनै अभिव्यक्तिहरूलाई सहयोग पुग्ने उद्देश्यले हामी यो भन्न चाहन्छौँ, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू पनि यदि शर्त सहितका, टर्म्स एन्ड कन्डिसन सहितका कसैले दिने नाममा, कसैले चाहिँ तपाईहरूलाई सहयोग गर्दछौँ भन्ने नाममा नेपालको राष्ट्रिय अखण्डतालाई, नेपालको स्वाभिमानलाई खेल्न खोज्दछन्, नेपाली जनतालाई लाटो सम्झिन्छन् अथवा केही मान्छेहरू, केही नेताहरू जसको डेट एक्सपायर हुँदैछ, जो चाहिँ बुढा हुँदैछन्, जो चाहिँ रिटायर्ड लाइफ जिउन खोजिरहेका छन्, ती मान्छेहरूले नेपाल मेरो हो, नेपालका हरेक जनता मैले भनेको मान्दछन् र सिंहदरबार र बालुवाटारभित्र बसेर नेपाललाई हामी निर्देशन गर्न खोज्दछौँ भन्ने यदि कसैले सोध्छ भने त्रिभुवन विश्वविद्यालयले त्यसको विरोध गर्दछ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले पनि यो देशलाई कस्तो बनाउने, यो देश कसरी अगाडि लैजाने, यो देशमा यो देशले को सरकार प्रमुखले, यो देशको प्रधानमन्त्रीले गर्ने सम्झौताहरू, यो देशको संशोधन, यो देशको संसदले गर्ने अनुमोदनहरू सही छन् कि छैनन् भन्ने कुरा जान्न पाउने, बोल्न पाउने अधिकार राइट त्रिभुवन विश्वविद्यालयको पनि छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ तपाईहरूले विशुद्ध यहाँ अखिल, नेविसङ्घ वा कुनै अरू मात्र छैनन्, यहाँ यो देशको चाहिँ स्वतन्त्रताको पक्षमा बोल्ने, यो देशको सत्यको पक्षमा बोल्ने, स्वाभिमानी नेपालीको पक्षमा बोल्ने युवा विद्यार्थीहरू पनि यहाँ छन्। त्यसकारण मेरो आफ्नो भ्यू, मलाई लाग्छ हामीले थुप्रै साथीहरूसँग यहाँ सल्लाह पनि गर्छौँ, अनौपचारिक छलफल पनि गर्छौँ। उहाँहरूले के भन्नुहुन्छ भने टर्म्स एन्ड कन्डिसन सहितको अथवा कसैले मैले भनेको यो यो कुराहरू तैँले मान्नुपर्छ र त्यही अनुसारको सन्धि सम्झौता संसदबाट अनुमोदन गरिनुपर्छ र नेपालसँग हामी सम्झौता गर्छौँ भन्ने कुरालाई चाहिँ त्रिभुवन विश्वविद्यालयले विशेषतया नाइ भन्दछ, यसलाई एक्सेप्ट गर्दैन। नेपालको आफ्नो अखण्डताको पक्षमा, नेपालको आफ्नो मेहनतको पक्षमा, नेपालको आफ्नो इकोनोमिकल स्ट्राटेजी हुनुपर्छ। नेपाल कस्तो बनाउने, नेपाललाई कसरी लैजाने, नेपाललाई कुन ठाउँमा लैजाने भन्ने कुरा चाहिँ नेपालभित्रका तपाईहरू जस्तो आदरणीय बुद्धिजीवीहरूसँग, आदरणीय बौद्धिक व्यक्तित्वहरूसँग यो देशको सरकारले छलफल गरोस्, यो देशको संसदले छलफल गरोस्। अझै पनि धेरै कुरा बिग्रिएको छैन, अझै पनि धेरै कुरा बिग्रिएको छैन, केही पनि मिस्टेक भएको छैन, संसदबाट आज पनि अनुमोदन भइसकेको छैन। त्यसकारण एकचोटि थुप्रै मान्छेहरूलाई, यो देशको बुद्धिजीवीहरू जसले सामाजिक सञ्जालमा अहिले अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूसँग छलफल गरियोस्, उहाँहरूसँग बहस गरियोस्, यो देशको युवा विद्यार्थीसँग छलफल गरियोस्, स्वाभिमानी नेपाली जो चाहिँ नेपालको पक्षमा अहिले वकालत गरिराख्नु भएको छ उहाँहरूसँग छलफल गरियोस्, बहस गरियोस् एमसिसीको बारेमा। भोलि कुनै दिन गएर संसदबाट एमसिसी अनुमोदन गरेर महाकाली सन्धि जस्तो वा टनकपुर सम्झौता जस्तो एमसिसी नहोस्। सदियौँदेखि आज कैलाली के अरे कञ्चनपुर दार्चुल्लाहरू दुखिरहेका छन्, त्यहाँ डुबान हुन्छ, त्यहाँ बाढी हुन्छ। तत्कालीन समयमा पनि संसदबाट अनुमोदन भएका ती संसदहरू आज हामी गलत छन् अथवा त्यसले नेपालका लागि घात गर्यो भनेर भनिरहँदा संसदबाट पारित गर्न खोजिने एमसिसीहरू कतिको सही छ अथवा कतिको गलत छ, यो कसरी नेपालका लागि घातक छ र यो कसरी नेपालका लागि गलत हुनेछ र नेपालका लागि फाइदाजनक हुने छैन भन्ने कुराको बारेमा छलफल र बहस गरियोस्। र यो बहसमा, यो छलफलमा एमसिसी के हो, एमसिसी किन सही छ अथवा किन गलत छ अथवा सही हुनुपर्ने कारणहरू के, गलत हुनुपर्ने कारणहरू के, एमसिसी चाहिँ पारितै गर्नु पर्यो भने पनि अथवा सहयोग लिनै पर्यो भने पनि के के कुराहरूमा संशोधन गरेर लिने भन्ने जस्ता कुराहरूमा मलाई लाग्छ आज यहाँ विशेषतया छलफल हुनेछ वा गलतै भए पनि कसरी गलत छ भन्ने कुरा हाम्रो अग्रज व्यक्तिहरूले भन्नुहुनेछ। र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गणमा अथवा यो सानो कोठाभित्र चाहिँ हार्दिक हामी स्वागत गर्न चाहन्छौँ भन्दै मेरा शब्द म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।